बरु उसँग हिँडेको युथहरू आएर मलाई आज भन्यो, अङ्कल हामी त राजु विष्टको पछाडि लागेर गरिब भयौँ, केही छैन, केही छैन, बिमारमा पैसा पनि दिँदैन, काम पनि यति ठुल्ठुलो ल्याउँछ, ए के अरे नेसनल हाइवेहरूको उयसको कहाँ अरे तल कहाँ गुजरातकोहरू आउँछ, हामीले केही पाएनौँ, हामीलाई काम दिनुहोस् आएर भने दुई चारजना मैले काम पनि दिएँ, उनीहरूको पछि हिँड्नेलाई दिएँ। उसको बदलीमा त कोही लाठालाई उठायो भने त्यतिकै भोटले जित्यो, उसको योग्यताले जितेको हो, ग्राम पञ्चायत प्रधान हुँदैन हो उसको योग्यताले हो भने। स्पष्ट कुरा हो। राजु विष्टसँग हाम्रो तुलना गरेर हुँदैन। राजु विष्ट कमलको फुल हो, राजु विष्ट होइन। तर रुदेन लेप्चा अनित थापा भनेको चाहिँ अनित थापै हो, रुदेन लेप्चै हो, ऊ कमलको फुल हो। व्यक्ति बुझ्नु हुँदैन, फुल बुझ्नुपर्छ। राजु विष्टज्यूले 6 वर्ष 7 वर्ष लाग्नु आँट्यो होला, एउटा मान्छेलाई 10 लाखपति बनाएको रिजल्ट खोज्नुभयो भने संसारको सबैभन्दा के अरे अप्ठ्यारो बिमारको दबाई नै हुन सक्छ। तर हामीले यहाँ सबभन्दा बढी युथहरूलाई करोडपति बनाइदियो। हामी उभिएर भन्छ त्यो कुरा, हामी भन्नु लाउँदैन, तर सोध्यो भने भन्छ हो। 100 जनाभन्दा बढी 5 वर्षभित्रमा 100 जनाभन्दा बढी युथहरूलाई हामीले करोडपति बनाइदियो। आज जोहरूको भेन थिएन उनीहरू फर्चीमा नहिँड्ने बनाइदियो। तर राजु विष्टलाई यही प्रश्न गर्नुहोस् त, 6 वर्षमा एमपी जस्तो ठुलो ठाउँमा रहेर गुजरातीहरू ल्याएर एनएचआई बनायो, तर हामीले हाइवे स्ट्यान्डर्ड बाटो गर्दाखेरि 70-75 करोडकोमा कामहरू यहाँको युथहरूलाई पक्रेर तैँले गर भनेर हामीले उभ्याइदियो। हामीले मान्छे पनि बनायो, सडक मात्रै बनाएन। तर राजु विष्टलाई यही प्रश्न गर्नुहोस् त, गुजरातको ठुल्ठुलो कम्पनीहरू ल्याएर एनएचआइडिसिएललाई काम दिएर अहिले यहाँका युथहरूलाई डिप्राइभ गरिरहेको छ। This is the result. किनभने हाम्रोमा सेन्स अफ बिलोङ्गिङ छ। म यहाँ जन्मेको हो, मेरो छिमेकी मै जस्तो धनी हुनुपर्छ। कारण तिमीलाई मैले हेपी बसेर तिम्रो छोरी चाहिँ मेरो छोराले ल्यायो भने सम्धि कसरी भन्नु? मेरो स्पष्ट यो कुरा छ। समाजलाई ब्यालेन्स इकोनोमीमा हुर्किनु दिनुपर्छ। मेरो सेन्स अफ बिलोङ्गिङ म यहाँ राख्छु। मैले तिमीलाई आज हेपेँ, तिम्रो काखमा छोरी जन्म्यो, म चाहिँ धनी भएँ, तिमीलाई गरिब राख्यो भने तिम्रो छोरी मेरो छोराले बिहा गर्दा तिमीलाई सम्झी भनेर अरू समाजमा पनि मेरो हाराएर उभिन दिनुपर्छ भने आज तिमीलाई बन्नु दिनुपर्छ। मेरो स्पष्ट सोच हो। यही कुरा राजु विष्टलाई सुन्नुहोस् त, 10 जना यस्तो युथ ल्याऊ, तिमीले 5 वर्षमा यहाँको लोकल युथलाई इन्टरप्रेनरसिपमा के चाहिँ बनायो, एउटा इक्जाम्पल उभाएर राजु विष्टलाई यो कडा पैसा प्रश्न गर्नुहोस्। तर मेरो एकमा रुदेन लेप्चालाई कसले बनायो भने नि भोलि प्रश्न मात्रै गरेर एउटा छोड्नुहोस् त, 10वटा लेख्छ म भएँ भनेर। बेकार मान्छेहरू जसकोमा रुपियाँ थिएन आज करोड गन्दाखेरि ऊ अतालिँदैन। हामीले त बनाइदियो, हाम्रो त्यो दम छ, हामी बनाएको छौँ। यही प्रश्न आज राजु विष्टलाई सोध्नुहोस् तपाईँले। आज कालिम्पोङको युथहरूमा ग्रामीण इलाकामा गएर मान्छेलाई सोध्नु भने 10 करोड 20 करोडको कामहरू हाम्रो युथहरूले आफ्नो नाममा गर्ने बनायो हामीले। तर राजु विष्टज्यूहरूले चल्दै गरेको कामहरू पनि एनएचआइडिसिएललाई लिएर ठुल्ठुलो ग्लोबल टेन्डर गरेर गुजरातको कन्ट्र्याक्टरहरू ल्याएर गराउँदैछ, दिल्लीको कन्ट्र्याक्टरहरू ल्याएर गराउँदैछ। त्यहाँ यहाँको लोकल मानिसहरूको गरी खाने भाँडाहरू उसले खोज्दैछ। एमजिएनआरसीबाट यहाँको मान्छेले डिप्राइभ बनाए र मसिनो काम कुरोहरू जो चाहिँ हुँदै थियो त्योहरूबाट पनि सब अपरोड गरेर यहाँको युथहरूलाई अहिले फेरि बैदारीमा झारे। तर हामीले त्यसो गरेनौँ। हामीले हाम्रो समाजमा, हाम्रो हाराहारीमा हाम्रो छिमेकी उभिनुपर्छ भनेर हामी स्पष्ट त्यो कुरा सोच राख्यौँ र त्यसरी हुन दिएका छौँ। अब म हाम्रो समाजको कसैसँग मेरो छोराले गएर पनि बिहा गर्नु सक्छ, मेरो छोरीले पनि त्यो घरमा गएर भात खानु सक्छ। समाजलाई ब्यालेन्स के अरे इकोनोमिक रूपमा हामीले ग्रो अप गराउन सकेका छौँ, त्यो हाम्रो परिचय। तर यही प्रश्न तपाईँले राजु विष्टलाई भन्नुहोस्, 6 वर्ष आएर यहाँ 10वटा तमाम कुरा गरे, तर दुईवटा युथ उभाएर देखोस् लोकल युथ, जसले चाहिँ राजु विष्टको पछाडि लागेर आज यति दामी घर बनायो, यति राम्रो गाडीमा हिँडेर, यो दुईवटा युथ देखाइदिनुहोस्। बरु उसँग हिँडेको युथहरू आएर मलाई आज भन्यो, अङ्कल हामी त राजु विष्टको पछाडि लागेर गरिब भयौँ, केही छैन, केही छैन, बिमारमा पैसा पनि दिँदैन, काम पनि यति ठुल्ठुलो ल्याउँछ, ए के अरे नेसनल हाइवेहरूको उयसको कहाँ अरे तल कहाँ गुजरातकोहरू आउँछ, हामीले केही पाएनौँ, हामीलाई काम दिनुहोस् आएर भने दुई चारजना मैले काम पनि दिएँ, उनीहरूको पछि हिँड्नेलाई दिएँ। अहिले 2-4 करोडको गर्नु पनि थाल्यो। यो फरक छ। हामीमा सेन्स अफ बिलोङ्गिङ छ। यहाँका मानिसलाई माया गर्नुपर्छ, किनकि यहाँका मानिस कि त मेरो नाता नातिनीको के अरे ससुराली भन्छ, या त मेरो छोराछोरीको ससुराली भन्छ। अनि म त्यो परिवारलाई म सम्धि भनेर ढोक्नुपर्छ जो परिवारलाई मैले आज उठ्नु दिएको छु। त्यो कारणले म स्पष्ट छु, हामी र उसको फरक छ सोचमा, आकाश पाताल। यो तुलनै गर्नु यतिको सोच छ भने राजु विष्टलाई त म भगवान् भनिदिन्छु। उसकोमा यति डेडली समाजसँग।
जातिसँग आफ्नो यो एरियासँग मोह छ भने नि उसको पछाडि 10 जना भटपटिँदैन। गोजीमा पैसा छैन बिचराहरूको, एउटा भावनात्मक रूपमा गाँसिएको छ बीजेपीको। उसको बदलीमा त कोही लाठालो उठायो भने त्यतिकै भोटले जित्यो, उसको योग्यताले जितेको हो। ग्राम पञ्चायत प्रधान हुँदैन हो उसको योग्यताले हो भने, स्पष्ट कुरा हो। राजु विष्टसँग हाम्रो तुलना गरेर हुँदैन। राजु विष्ट कमलको फुल हो, राजु विष्ट होइन। तर रुदेन लेप्चा अनित थापा भनेको चाहिँ अनित थापै हो, रुदेन लेप्चै हो। ऊ कमलको फुल हो, व्यक्ति बुझ्नु हुँदैन, फुल बुझ्नुपर्छ, त्यो फरक छ। इन्टरलोकेटर भन्ने कुरा चाहिँ नदिने बर चाहिँ आइतबार बार छ भन्ने लाग्दैन, किनभने यस्तो हुनसक्छ या त राजु विष्टलाई केन्द्रले बुझ्नु सकेन, यसले त पहिला त गोर्खाल्यान्ड पिपिएस 11 जात गोष्ठी भनेर जित्यो, अहिले त उल्टापाल्टी एमजिएनएस बन्द गर भन्छ, के अरे पिएमजिएस नगर भन्छ, घरि उत्पटाङ कुरा लिएर आउँछ। यो यसको मगज ठिक छैन होला, त्यहाँको हेउबेउ बुझ्ने अर्को मान्छे राख्नुपर्छ भनेर केन्द्रले सोच्यो। हेर्नु, यो दुईवटा कुरा हुन्छ, यिनी उल्टापाल्टी छ। मलाई गएर भाषण यो माथि टपिकमा गर्नु लगाएको अमित शाहले पनि सोच्यो होला, नरेन्द्र मोदीले पनि सोच्यो होला यसमा। मलाई त पहिला गोर्खाल्यान्ड भने जस्तो लाग्छ, मगर राई गुरुङ भनेर भन्दै थियो, अहिले त्यो मुद्दामा यो बोल्दैन कतै पनि, आएर एमजिएनएस बन्द गर भन्छ, रेडियो खरसाङ बन्द गर भन्छ। कतै हामीले मिसलिड गर्दै छैन, यो लठुवाले काम बिगार्दैछ भनेर ऊभन्दा बाटो देखेर इन्टरलोकेटर एपोइन्ट गर्नुपर्छ भनेर सोच्यो। तर यो चाहिँ अन्याय हो गोर्खाहरूको निम्ति, किनभने हाम्रो एडभोकेट भन्ने कुरा चाहिँ पब्लिक रिप्रेजेन्टेटिभ भनेकै यहाँको मुद्दा एड्रेस गर्ने हो नि त। ऊ चाहिँ के को लागि त एमपी चाहिँ त्यसो भए 5 करोड पैसा चलाउनुको लागि मात्रै उसले एड्रेस गर्नु सक्दैन यहाँको विषय, यहाँबाट आउँछ ऊ कति असक्षम छ भनेर त्यहीँबाट बुझ्छ नि। अचम्मको कुरा हो, उसले इन्टरलोकेटर एपोइन्टमेन्ट गर्यो भने ब्रुक ब्रुक उफ्रिनु। स्टेटले रुदेन लेप्चाको बदलीमा चाहिँ यहाँको समस्याहरू राख्नु चाहिँ एउटा मान्छे अलग्गै राखिदियो भने मेरो नाकमा लाग्दैन। एमएलए लेप्चालाई कुनै जिम्मेदारै दिएन, एज एमएलए इन्ट्रोड्युस नै गरेन मलाई। तर मेरो बदलीमा चाहिँ एउटा रिटायर यहाँको डब्लुबिसिएस या आइएसलाई चाहिँ जब कालिम्पोङमा गएर के के बाटो साटो के के बनेको छैन त्यहाँ गएर चाहिँ तँ हेर भनेर जिम्मेदार दियो भने रुदेन लेप्चाको इज्जत घट्छ कि बढ्छ? यहाँ त राजु विष्टहरूको त आफैले आफै खुट्टामा पन्जर हानेको कि ऊ त्यो योग्यताको छैन जसले यहाँको समस्या पार्लियामेन्टमा र सेन्ट्रल गभर्मेन्टमा एड्रेस गर्नु सकिराखेको छैन भनेर बा उसको नियुक्ति गर्नु चाहेको, I don't know, यो उसले जानोस्। तर कुनै हदमा पनि इन्टरलोकेटरको यहाँ अर्थहीन हो, यसले केही इफेक्टिभली काम गर्छ भन्ने छैन। कारण स्पष्ट छ नि त, राजु विष्टलाई भोट दिँदा यहाँका मान्छेले गोर्खाहरूको पर्मानेन्ट पोलिटिकल सल्युसनको निम्ति अर्थात् स्थायी समाधानको निम्ति उसलाई दिएको म्यान्डेट छ उसँग, उसको सिङ्गल सब्जेक्ट हो। बरु हाम्रो डिफरेन्ट होला, हामी त डेभलपमेन्टको निम्ति आयौँ, डिफरेन्ट विषय छ, उसको सिङ्गल सब्जेक्ट, उसको सब्जेक्टलाई ब्रिफ गर्नु साह्रो छैन, सिङ्गल सब्जेक्ट हो उसको। यो ठाउँमा कुनै बाटो बनाउनु होइन, कुनै स्कुल बनाउनु होइन, गोर्खाहरूको हितार्थ काम गर्नुपर्छ कुनै हालतमा पनि। That is political solution गर। केन्द्रले यहाँ राज्यबाट छुट्याएर एउटा शासन स्थापित गर, त्यो मात्रै हो सिङ्गल सब्जेक्ट। त्यति ब्रिफ गर्नु सक्दैन। उसले गएर समथारमा बाटो छैन, उसले गएर टिस्टाको बाटो बिग्रेको छ भनेर भन्नु पर्दैन। That is not his subject. उसको सब्जेक्ट हो सिङ्गल सब्जेक्ट, that is गोर्खाको separate subject, गोर्खाको छुट्टो सब्जेक्ट, गोर्खाको पर्मानेन्ट एउटा सोल्युसनको कुरालाई बिर्साएर चाहिँ कहाँ कहाँ 10वटा कुरा भनिरहेको। उसको सिङ्गल सब्जेक्ट हो, सिम्पल। भरे उसले हामीभन्दा ठुलो महत्त्व राख्छ, तर पनि उसको समस्या धेरै होइन हाम्रो जस्तो, हाम्रो धेरै हो। हाम्रो स्कुलको समस्या छ, एपोइन्टमेन्टको समस्या, पञ्चायतको समस्या, नालाको झोडाको हाम्रो धेरै हुनसक्छ। हामीले एउटा बाटो बनायौँ, 10वटा बाटो काम, उसको 10वटा बाटोको समस्या होइन, उसको single subject agenda, single subject agenda उसको गोर्खाल्यान्ड या युटी अर्थात् बेङ्गालदेखि छोटा नाम, त्यो मात्रै हो। त्यति बुझाउन सकेन उसले, मलाई बाटोको निम्ति होइन, ब्रिजको निम्ति होइन, मलाई गोर्खा निम्ति नियुक्ति गरेको हुन्छ, एउटा मैले राहत दिनुपर्छ, सिम्पल कुरा। किन चाहिँ चाहियो उसलाई? म मेरो छोराको साथमा त्यति बेला मात्रै ऊभन्दा ठुलो मान्छे दिन्छु जति बेलासम्म मलाई मेरो छोराको काम गरेमाथि सक र डाउट हुन्छ, कन्फिडेन्स हुँदैन। उसलाई यो कन्फिडेन्स नभएर या त सेन्ट्रल गभर्मेन्टले उसलाई सुपरसिड गर्नु चाहँदैछ, या त उसले यो कुरा बुझेको छैन। बीजेपीले यति लामो वर्षहरूमा जसरी यहाँका मानिसहरूलाई ढाँटे, त्यसको एउटा प्रत्युत्तरमा अनि यो पनि भन्छु है म, यो पनि भनिरहेको छु, यदि यो पालि 3वटा ठाउँमा बीजेपीले हराउन सक्यो भने नि गोर्खाले तब मात्रै 29मा जित्छ। त्यति बेला बुझ्छ हामीले बहुत लामो ढाँट्यौँ, अब 29मा कुछ दिएनौँ भने चाहिँ 29मा हामीले भोट दिँदैन भनेर बीजेपी सचेत हुन्छ। यहाँको मान्छेले यही बुझ्दैन। एउटा मात्र दोकानमा गयो, त्यो दोकानले भैयाले नि चामलको दाम बढाउँदै बढाउँदै लान्छ, तर दोकान चेन्ज गर्नुहोस् त, यसले किन चेन्ज गर्यो, 10वटा कुरा त सोच्छ, सोच्दैन? 10वटा कुरा सोच्छ। त्यो दोकानमा जानुभयो भने ला मैले त्यसलाई अस्ति 2 रुपियाँ केजीमा लडाएको थिएँ, त्यो बुझेछ क्या भनेर, ए सौदाको दाम घटेको छ भनेर त्यसलाई बोलाएर भन्छ। यहाँका मानिसले जागरुक हुनु भने आजको दिनमा बरु अझै एडवर्डलाई जितोस्, म चाहिँ यसो भन्छु, तिनैवटामा जितोस् अझै एडवर्डलाई, तिनैवटा लु बीजेपी पनि मन पराएन, बेटर अप्सन लु लु अझै एडवर्डलाई जिताओस्, म त त्यसो भन्छु, not BJP, अझै एडवर्डलाई जिताओस्। त्यति बेला 29मा फेरि बीजेपीलाई दिनुपर्छ भने कारण बन्नुहोस्, कारण बन्नुहोस्। हामी पनि दिन्छौँ नि। यहाँ एउटा सेपरेट यस्तो व्यवस्था जसले चाहिँ गोर्खाहरूको पहिचानलाई इस्टाब्लिस गर्छ भने why not नदिनु। हामीले पहिला दुई दुईवटा टेन्डर जसम सिक र एसएस अहलुवालियाको प्रचारक मै पनि हो, मै पनि हो, हामी पनि दिन्छौँ नि बीजेपीलाई, किन दिन्छ भोट, तर किन दिनु, रिजन त हुनु पर्यो। आज हामीले दिएनौँ भने 29मा बीजेपी गर्नेले सोच्छ केही दिउँ, तर योपालि भोट दियो भनेर बीजेपीले जित्यो भने फेरि 19मा 29मा पनि केही आशा नगर्दा हुन्छ। यो चाहिँ स्पष्ट बुझ्नुपर्छ।